안녕하세요 साथीहरू, हजुर सबैजनालाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु। म पनि सन्चै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, ताकि यस्तै भिडियो बनाउन मलाई हौसला मिलोस् है। मैले चाहिँ आज हजुरहरूलाई के को बारेमा बताउनु गइरहेको छु, हजुरहरूले चाहिँ के हो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। साथीहरू, आजको टपिक रहेको छ इपिएस इक्जाम हाम्रो चाहिँ स्किल टेस्टमा सोधिने महत्त्वपूर्ण चित्रहरू रहेको छ। ती चित्रहरूको बारेमा चाहिँ मैले सम्पूर्ण चित्रहरू लिएर आएको छु हजुरहरूको लागि। भिडियो अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, पहिलो नम्बर रहेको छ मादे भन्ने रहेको छ, बोरा हो यसको, र यसलाई के हो त झाडु पनि भन्न सकिन्छ भनेर लेखिएको छ। त्यसपछि साप भनेको छ, साप भनेको बेल्चा। त्यसपछि फिच्छारू छ, कुचो है। त्यसपछि सुरेगी फात्की भनेको छ, हेर्नु ल हजुरहरूले। त्यसपछि फाङछङ्यु भनेको छ हो। त्यसपछि सुहागी भनेको छ, यो त हामीले पढिरहेको हो साथीहरू, हजुरहरूलाई यो यादै छ। त्यसपछि फिनिल कुन भनेको छ है, प्लास्टिकको डोरी भन्नु खोजेको हो यो चाहिँ। त्यसपछि रहेको छ साथीहरू थेइफु भनेको टेप भएको, हामीले त्यो केही तारहरू जडान गर्दाखेरि लगाउँछ, वायरिङ सम्बन्धी तार, त्यो कालो टेप होइन, केहीमा टाँस्छौँ हामीले साथीहरू। त्यसपछि रहेको छ मल्टी टेप। मल्टी टेप भन्ने साथीहरू के हो त, हामीले चार्ज गर्ने कुनै पनि मोबाइल या कुनै पनि चार्जरवाला बत्ती होइन, अनेक कुराहरू चाहिँ चार्ज गर्ने बेलामा चाहिँ हामीले जुन त्यो चार्ज गरेर जोड्छौँ हामीले, त्यो प्लग हुन्छ, त्यसको लागि चाहिँ के हो त यो चार पाँचवटा रहेको हुन्छ, त्यसलाई के हो त मल्टी प्लग भन्छौँ हामी चाहिँ। त्यसलाई चाहिँ के हो त कोरियामा चाहिँ मल्टी टेप भन्ने गरिन्छ। त्यसको रहेको छ साथीहरू छनसन रिल हो। छनसन रिल भनेको के हो त, यो भनेको तारको रिल भनेको जुन हाम्रो यो तार हुन्छ, त्यो सानो वायरिङ गर्ने तार, त्यसको एउटा रोलै हुन्छ, त्यो हामीले चित्रमा पनि पढेको छौँ, बुकमा पनि पढेको छौँ साथीहरू, यो छनछन रिल हो, त्यो भन्नु खोजेको साथीहरू। त्यसपछि रहेछ सुइसी। सुइसी भनेको साथीहरू यो दुई किसिमको छ, एउटा हामीले प्रयोग गर्ने किसिमको छ भने एउटा चाहिँ अलिक फरक टाइपको छ, देख्न सक्नुहुन्छ हजुरहरूले, यो स्विच हो साथीहरू। वानफुङ्गी भनेको साथीहरू, वानफुङ्गी काम के हो त भने हावालाई आवाज गराउने होइन, हो त्यसको काम के हो त वानफुङ्गी, हामीले पढिरहेकै हो साथीहरू, यो वानफुङ्गी हजुरलाई यादै होला। त्यसो रहेको साथीहरू यो चित्र चाहिँ अलि मधुरो देखिएको छ, तापनि साथीहरू यसको चाहिँ नोजन छादानगी हो साथीहरू। यसको के हो त, यसले चाहिँ नोजन छादानगी, मैले यहाँ डट पनि लेखेको छु साथीहरू। त्यसो रहेको छ साथीहरू होइरो सिहमगी भन्ने छ, त्योभन्दा पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले। त्योभन्दा पछाडि हेर्नु होला साथीहरू सोन्जनदुङ भनेको के हो त, यो भनेको चाहिँ टर्चको चिन्ह देख्नुभएको छ साथीहरू, टर्च लाइट है। त्यसो रहेछ छाकपदुङ है। छाकपदुङ भनेको के हो त यो साथीहरू, छाकप भनेको के हो त काम गर्ने, काम भएको छाकप भनेको होइन, छिकप भन्ने पेसा भने काम गर्ने बेलामा चाहिँ के हो त दुङ भनेको लाइट हो साथीहरू। छाकपदुङ भनेको काम गर्ने बेला प्रयोग गरिने वर्क लाइट भनेर लेखिएको छ साथीहरूले, देख्न सक्नुहुन्छ। र यो छन्गी थ्रुल साथीहरू, छन्गी थ्रुल भनेको के हो त इलेक्ट्रिक ड्रिल भन्नु खोजेको हो। खाउई खाउई कैँची भएको। छुल्जा भनेको त टेप भएको, हामीले यो नाप्दा केही नाप्दा प्रयोग गर्ने, यो भने हामीले पढिरहेको हो। त्यसै आएर जो फनिया खल्ले फसु छ नि, यो फनिया खल्ली फसु, यो साथीहरू हामीले अलिकति चित्र नदेखेका हौँ, तर यो हजुरहरूलाई अन्तर्वार्तामा यो सोध्ने गर्छ, हजुरहरूलाई पनि पर्न सक्छ, कसलाई कसलाई थाहा हुन्न, हजुरलाई पनि सोध्न सक्छ यो। त्यसैले हजुरले यो याद गर्नु होला साथीहरू। यो चाहिँ हामीले अलिकति नपढेको, यो चाहिँ प्र्याक्टिस बुकतिर चाहिँ हुन्छ साथीहरू, बुकमा छैन यो चित्र। त्यसो रहेछ छौल साथीहरू, छौल भनेको त तराजु भएको, डिजिटलवाला छ यहाँ। त्यसो रहेछ नासामत भनेको के हो त, नासामत आउने यो भइगयो होइन। त्यसो रहेको छ आमनासा, नथु, सुनासा, बोल्थु, यो नट बोल्ट हामीले पढेको छौँ साथीहरू। नझुकिनु होला साथीहरू, यो सिङ्गल सिङ्गल सोध्नु सक्छ हजुरहरूलाई, यसपछि नझुकिनु होला साथीहरू, कहिलेकाहीँ झुकिन्छ साथीहरूलाई, यो डबल मिनिङ कुन कुनलाई के भन्छ, कुनलाई के भन्छ चाहिँ। आमनासा भनेको त, आमनासा भनेको चाहिँ नथ हो भने सुनासा भनेको चाहिँ बोल्थु हो साथीहरू, यो याद गर्नु होला साथीहरूले। त्यसपछि सादरी रहेको छ साथीहरू, सादरी के हो त भर्याङ भएको। र साथीहरू हेन्दु फारेथु भन्ने छ अर्को, त्यसलाई अर्को नाम दुईवटा नाम रहेको छ, फारेथु थुरक पनि भन्न सकिन्छ साथीहरू, त्यो दुईवटा नाम याद गर्नु होला हजुरहरूले। त्यसपछि हेन्दुखा, हेन्दुखा हामीले यो के हो त पढिरहेको हो साथीहरू, बुकमा पनि छ यो चित्र। र अर्को रहेको छ थेसा होइन, थेसा यसको नाम अर्को पनि छ साथीहरू, हाम्रो बुकमा अर्को छ, तर यसमा सोध्ने बेला चाहिँ हजुरले थेसै भन्नु होला, त्यो राम्रो हुन्छ है। त्यसो रहेछ फारेथु भन्ने छ साथीहरू, यो फारेथु भनेको के हो भने यो छिगेछामा राख्छौँ नि हामीले अलिक केही फुट्ने सामानहरू, र चित्र यहाँ कालो भए तापनि साथीहरू यो फारेथु हो, यसमा चाहिँ के फुट्ने सामानहरू राखेर यो भित्र टक्क यसमा राखिन्छ र यो फ्रेम हो, यसमा राखेर चाहिँ उठाउँछ त्यो छिगेछाले। त्यसो रहेछ साथीहरू फाक्स बाकस रहेको छ, यो बाक्स बक्स भनेको बाकस भनेको साथीहरू बक्स भनेको हो। त्यसो चाहिँ फागो भने फागो भनेको त टोकरी हामीले पढिरहेको साथीहरू। त्यसो रहेछ खोङ्गुहाम भनेको हामीले के हो त, यो भनेको टुल बक्स भनेर हामीले यो पढिरहेकै छौँ, कति पाठमा छ भने 40 भन्दा पछाडि पाठमा छ साथीहरू यो।
त्यसपछि रहेछ खोङ्गु क्याबिनेट भनेको छ, खोङ्गु क्याबिनेट भएको होइन, यो पढिरहेको हामीले पनि। र साथीहरू अर्को रहेको छ थुरम। थुरम भनेको के हो त? ड्रम भएको साथीहरू, जुन हामीले घर बनाउने बेलामा सानो बलुवा त्यो प्लास्टर गर्ने बेलामा चाल्छ ड्रम, त्यस्तो खाले ड्रमको चित्र हो साथीहरू यो। त्यसपछि रहेको छ छिगेसा। छिगेसा भनेको त फोर्कलिफ्ट भएको साथीहरू, यो छिगेसा सबैले हामीले बुकमा पढिरहेको हो साथीहरू सबैजनाले। त्यसो रहेछ साथीहरू फेन्डिङ। फेन्डिङ भनेको फेन्डिङ मेसिन भएको, भेन्डिङ मेसिन है। त्यसो रहेछ कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानल भएको यो बुकमा छ साथी। त्यसो रहेछ होइसितु। होइसितु भएको यो साथीहरू यो पढिरहेको हो। त्यसो फाइभ रेन्ची। फाइभ रेन्ची हामीले बुकमै पढेको फाइभ रेन्ची भनेर। त्यसो रहेछ सोकेत रेन्ची। सोकेत रेन्ची यो पनि छ बुकमा, सोकेत रेन्ची भएको यो पनि सकेट रेन्ची। त्यसो रहेको छ क्वाप छङ्गी भन्ने साथीहरू, यो 59 पाठमा छ साथीहरू, यो उच्च हाई भोल्टेज करेन्टको छ यो क्वाप छङ्गी है। त्यसो यसमा चाहिँ मैले लेखिदिएको छु साथीहरू, यो अक्षर मेटिएछ। त्यसो रहेको छ अर्को रहेछ मुल्छे इदङ खुम्ची भनेको के हो त? यो भनेको सामान सारा निषेध भनेको साथी, कुनै पनि वस्तु सारा निषेध भनेको साथीहरू, यो भनेको मुल्छे इदङ खुम्ची। त्यसो रहेछ उनेङ थोप भनेको के हो त साथीहरू? उनेङ थोप है त, उनेङ थोप भएको। त्यसो रहेछ साथीहरू फुवानमेन छाक्योङ भनेको छ है, फुवानमेन छाक्योङ सेक्युरिटी मास्क भनेको छ है त। त्यसो रहेछ युकाक रेन्ची। युकाक रेन्ची भनेको के हो त? युकाक रेन्ची भएको साथीहरू। त्यसो रहेछ साथीहरू वागी अम्गुम भन्छ, वागी खुम्जी पनि भन्न सकिन्छ होला, वागी अम्गुम छ यहाँ साथीहरू, यसमा चाहिँ वागी अम्गुमै पढ्नु होला। त्यसो रहेछ आन्जन्मो छाक्योङ भनेको छ है त, सेफ्टी हेलमेट भन्नु खोजेको साथीहरू यो प्रयोग गर्ने। त्यसो रहेछ फाइसु। भाइसु भनेको भाइसु च्याप्ने मेसिन भएको साथीहरू। त्यसो रहेको साथीहरू मोकछाङ्गा भएको है, मोकछाङ्गा भएको ग्लोभ्स भयो। त्यसो रहेछ आन्जन्मो। आन्जन्मो भनेको के हो त? सेफ्टी हेलमेट भएको साथीहरू, यो हामीले पढिरहेको हो। यो मोकछाङ पनि हामीले पढिरहेको हो बुकमा पनि। त्यसो रहेछ फाङदिन मासुको है त, यो भनेको धुलो छेक्ने मास्क हो साथीहरू, फाङदिन मासुको। यसको चित्र हजुरले पढ्नु भएको छ कि छैन साथीहरू, पढ्नु भएको होला सायद। त्यसो रहेछ साथीहरू उइसेङमुख भनेको के हो त? यो भनेको के हो त? डक्टरले जुन यो अपरेसन गर्ने बेला लगाउँछन् कुनै पनि सङ्क्रमण नहोस् भन्नको लागि हो, त्यो ड्रेस हो साथीहरू यो। त्यसो रहेको छ अर्को थोराइबा। थोराइबा भनेको त थोराइबा हामीले पढिरहेको हो साथीहरू, थोराइबा र हेबिसो भन्ने छ हाम्रो यो 41 पाठमा होला सायद, 41मा कि या 42मा हो साथीहरू। त्यसो रहेछ निफा। निफा हामीले पढेको साथीहरू। त्यसपछि चाहिँ रोङनोज फुलाइया है, रोङनोज फुलाइया भएको चुच्चे पेन्ची भनेर हामीले पढ्यौँ। फेन्सी। फेन्सी भएको साथीहरू। त्यसो रहेको छ सुफेना। सुफेना भनेको पाना भएको साथीहरू कसै है त। त्यसपछि रहेको छ थोप। थोप भनेको आला साथीहरू, यो देख्न सक्नुहुन्छ साथीहरू। थोप भनेको यहाँ दुई किसिमको साथीहरू, माथि एउटा छ र तल अर्को किसिमको छ। तल्लो चाहिँ हामीले पढिरहेको हो भने यो माथिल्लो चाहिँ हामीले नपढेको हुनसक्छ साथीहरू, यसलाई थोप भनिन्छ। यो याद गर्नु होला साथीहरू, यसलाई थोप भन्ने गरिन्छ। यो पनि चित्र एउटामा देखाउन सक्छ हजुरहरूलाई, यो यसलाई नै थोप भन्छ। त यसको अर्कै नाम छ साथीहरू, यसलाई थोप त भनिन्छ तर अगाडिको एउटा नाम अलिकति थप छुट्टै छ साथीहरू। त्यसो रहेछ माङ्छी। माङ्छी भनेको त मार्तल, यसलाई चाहिँ हमर भनेर पढे तापनि साथीहरू यस के हो त माङ्छी है त, हमरै पढ्नु होला। हामी चाहिँ यसलाई मार्तल भन्छ हाम्रोतिर, आफ्नो ठाउँ अनुसार फरक हुन्छ साथीहरू, यसलाई बनिने बोल्ने नाम चाहिँ फरक हुनसक्छ। त्यसो रहेछ अन्तिममा रहेछ साथीहरू खाल। खाल भनेको के हो त साथीहरू? चक्कु भएको साथीहरू। हजुरहरूले यति पढ्नुभयो भने हुन्छ साथीहरू अन्तर्वार्ताको लागि।
ल साथीहरू, मैले आज हजुरहरूको लागि चाहिँ महत्त्वपूर्ण चित्रहरू इपिएस स्किल टेस्टमा सोधिने चित्रहरू सम्पूर्ण हजुरहरूलाई यहाँ मैले भिडियोमा राखिदिइसकेको छु, हजुरहरूले हेरिसक्नुभयो होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै साथीहरू नेक्स्ट भिडियोसम्मको लागि चाहिँ म बिदा हुन्छु, फेरि अर्को भिडियोमा मिल्नेछौँ साथीहरू। बाई। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।